सुदूरपश्चिम जहाँ पर्यटनको प्रचुर सम्भावनाको खानी छ, लोभ लाग्ने यहाँको प्रकृति, मनै लोभ्याउने सुन्दर हरियाली वनजङ्गल, डाँडापाखा अनि खेतीबारी। सुदूरको एक जिल्ला अछाम, जहाँ खप्तड, रामारोशन, बडीमालिका अनि वैद्यनाथ धाम जस्ता क्षेत्रको अवलोकन गर्ने हो भने जो कोहीलाई पनि स्वर्गको आभास हुन्छ। स्थानीय संरचना अनुसार प्रदेश नम्बर 7 सुदूरपश्चिम अन्तर्गत अछाम जिल्लामा अवस्थित पहाडी भौगोलिकतामा रहेको मध्येकै एक हो ढकारी गाउँपालिका अछाम। नेपालको सङ्घीयताले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था अनुरूप जनताको सबैभन्दा नजिकको सरकारको रूपमा गाउँपालिका अर्थात् नगरपालिकाको व्यवस्था गरेको छ। स्वायत्तताको उच्चतम अभ्यास तथा विकेन्द्रीकरणको माध्यमद्वारा स्थानीय सरकारमा सहभागिता, जवाबदेहिता, पारदर्शिता र उत्तरदायित्व कायम गरी सेवा प्रवाहमा प्रभावकारितासँगै विकास प्रक्रियालाई द्रुत तुल्याई जनअपेक्षाको सम्बोधन गर्ने ऐतिहासिक जिम्मेवारी स्थानीय सरकारको काँधमा आएको छ। साबिकका ढकारी, हेचमा, बलाता, ढुङ्गा चाल्ना र घोडासैन गाविस मिलेर बनेको ढकारी गाउँपालिका 210.13 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जिल्लामा विद्यमान 4 नगरपालिका र 6 गाउँपालिका गरी 10वटा स्थानीय तहमध्ये जिल्लाको दक्षिण पूर्वी भूभागमा अवस्थित रहेको छ ढकारी गाउँपालिका अछाम। समुद्री सतहबाट करिब 600 मिटरदेखि 2200 मिटरसम्मको उचाइमा रहेको यस गाउँपालिका विकास र समृद्धितिर उन्मुख गराउन स्थानीय सरकार लागि परेको छ। ढकारी गाउँपालिका अछाम जिल्ला सदरमुकाम मङ्गलसेनदेखि करिब 52 किलोमिटर दूरीमा पूर्वी भागमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा तुर्माखाँद र कमल बजार नगरपालिका, पश्चिममा डोटी जिल्ला, उत्तरमा मङ्गलसेन नगरपालिका र दक्षिणमा सुर्खेत जिल्ला रहेका छन्। गाउँपालिकालाई स्थानीय तहको संरचनासँगै 8वटा वडामा विभाजन गरिएको छ। वडा नम्बर 1 ढकारी, वडा नम्बर 2 हेचमा, वडा नम्बर 3 ढन्नेटा, वडा नम्बर 4 बलाता, वडा नम्बर 5 तिखान, वडा नम्बर 6 ढुङ्गा चाल्ना, वडा नम्बर 7 रुज, वडा नम्बर 8 घोडासैन पर्दछन्। इतिहासमा ढाक्रेहरूको थकाइ मेट्ने प्रसिद्ध स्थानको रूपमा प्रयोग भएको क्षेत्रलाई ढाक्रेका नामबाट ढकारी गाउँपालिका नामाङ्करण गरिएको हो। महाभारत पर्वतीय पहाडी श्रृङ्खलाले बनेको यस गाउँपालिकामा कडा खालको चट्टानी भूभाग, भिरपाखा तथा बसोबास योग्य क्षेत्र सहितको विविधतायुक्त धरातलीय अवस्था रहेको छ। वनले ओगटेको क्षेत्र हेर्दा जङ्गल र झाडी गरी करिब 72% र खेती गरिएको जमिन 25.49% रहेको छ। गाउँपालिका क्षेत्र बनाएर अविरल बगिरहने खोला र कर्णाली नदी लगायतका सहायक खोलाहरू यहाँका प्रमुख प्राकृतिक सम्पदा हुन्। यस क्षेत्रमा रहेका राष्ट्रिय वन तथा तामाखानी सामुदायिक वन, मधुवन सामुदायिक वन, बिन्द्रासैनी सामुदायिक वन, त्रिपुरा सुन्दरी सामुदायिक वनहरू पनि यस क्षेत्रका प्राकृतिक सम्पदा हुन्। जैविक विविधताका हिसाबले उच्च पर्वतीय चिसो हावापानीमा पाइने जीव तथा वनस्पतिहरूमा अमला, तेजपात, जनावरमा बाघ, भालु, मृग, बँदेल तथा कालिज, लुइचे, डाँफे मुख्य रूपमा रहेका छन्। यहाँका पहाडको माथिल्लो भागमा अधिकांश स्थानमा वन तथा खरकहरू रहेका छन्। बालुवा लगायतका खनिजहरू यस क्षेत्रमा पाइन्छन्। डोटेली संस्कृतिको प्रभाव रहेको यस क्षेत्रमा खस सभ्यता र हिन्दू संस्कृतिको अनुपम सङ्गम रहेको छ।
गाउँपालिका क्षेत्रमा ब्राह्मण, क्षेत्री, दलित र जनजाति जातिको बसोबास भए तापनि क्षेत्री जातिको बाहुल्यता रहेको छ। गाउँपालिका क्षेत्रभित्र धार्मिक महत्त्व बोकेका जाल्पादेवी मन्दिर, मस्टा मन्दिर, शिव मन्दिर, सूर्यकाँडा माई, बण्डाली माईको मन्दिर, नवदुर्गा मन्दिर, तितौडा मन्दिर जस्ता स्थल तथा मन्दिरहरू रहेका छन्। प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू, आर्थिक अभ्यास र उपलब्ध मानवीय पुँजी तथा पूर्वाधार लागतको अवस्थालाई हेर्ने हो भने यस गाउँपालिकामा विकासका प्रशस्त सम्भावना आकलन गर्न सकिन्छ।
विकास र समृद्धिको कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो आर्थिक वर्षमा हामीले यो चाहिँ गर्नुपर्छ है भनेर एउटा गोल सेट गरेका छौँ। विभिन्न योजनाहरूलाई अगाडि सारेका छौँ। कमल बजारदेखि ढकारी सडक खण्डलाई विस्तारित गरेर हामीले बस सेवा सञ्चालन गर्ने अवस्थासम्म पुर्याएका छौँ। यसलाई अझै बेनीघाटसम्म पुर्याएर यो पर्यटकीय एउटा सडकलाई चाहिँ समयमै समापन गर्नेछौँ र हाम्रो गाउँपालिकाको एउटा बृहत योजना अन्तर्गत राखेर सोही अनुरूप कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसै गरेर खानेपानीको क्षेत्रमा हामीले मैथुम खानेपानीलाई चाहिँ एउटा बृहत योजना मानेर हामीले त्यो कार्यक्रमलाई पनि अगाडि बढाइसकेका छौँ। कार्यक्रमले यहाँको खानेपानीको समस्यालाई ठुलो हदसम्म एउटा हटाउनेछ भन्ने लागेको छ। अब हामी विद्युत क्षेत्रमा हेर्दाखेरि हामी निकै पछाडि छौँ। यहाँ अहिलेसम्म कुनै पनि लघु जलो विद्युत अथवा राष्ट्रिय प्रसारण लाइन चालु अवस्थामा छैन। त्यसो हुँदा चाहिँ हामीले विद्युत लाइन विस्तार गर्ने कार्यलाई पनि हामीले एउटा उच्च महत्त्वका साथ अगाडि बढाएका छौँ र त्यसको डिपिआर गर्ने चरणमा हामी छौँ। त्यसै गरेर विद्यालय क्षेत्र सुधार कार्यक्रमलाई एउटा उच्च महत्त्व दिएर अगाडि बढाएका छौँ। शैक्षिक क्षेत्रमा ठुलो लगानी हुने तर चाहिँ उपलब्धि र परिणाममा चाहिँ हामी अलिक पछाडि परेको एउटा अवस्थालाई अब हामी सुधारेर शिक्षक व्यवस्थापन अथवा जनशक्ति व्यवस्थापनलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामीले निजी स्रोतका शिक्षकहरूलाई व्यवस्थित तरिकाले नियुक्त गर्नुपर्छ र हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त गुणस्तरीय जनशक्ति पनि हुन आवश्यक छ भन्ने एउटा ध्येयका साथ त्यो प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि अब 4 वडामा हामी कहाँ पहिले नै स्वास्थ्य चौकीहरू भए तापनि बाँकी 4 वडामा स्वास्थ्य चौकीहरू स्थापना नहुँदा स्थानीयहरूले ठुलो शास्ति खेप्नु परेको थियो। सामाजिक सुरक्षा कार्यक्रम र पञ्जीकरणलाई चाहिँ व्यवस्थित गर्ने ठुलो एउटा जमर्को गरेका छौँ। सम्भवतः ढकारी गाउँपालिका नै पहिलो हुनसक्छ। ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षालाई अगाडि बढाउने कुरा चाहिँ हामीले यो गाह्रो हुँदाहुँदै पनि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ है भन्ने ध्येयका साथ अगाडि बढाइरहेका छौँ। स्वास्थ्य, कृषि, पशु अनि महिला विभिन्न लक्षित वर्गहरूको लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसले चाहिँ अब परिणाम त छोड्न बाँकी नै छ, यद्यपि यसको असरहरू भने राम्रै देखिन थालेको हो कि भन्ने लागेको छ।
उच्च पहाडी क्षेत्रीय जैविक विविधता, कर्णाली लगायतका बाह्रै महिना बहने नदी तथा खोला, पाटन तथा चरण क्षेत्र, नदी तटीय समथर भूभाग, जाल्पादेवी तथा तितौडा जस्ता धार्मिक महत्त्वको क्षेत्र यस पालिकाको लागि गौरव मानिन्छन्। राष्ट्रिय जनगणना 2068 का अनुसार यस गाउँपालिकामा 11,181 महिला र 10,389 पुरुष गरी जम्मा जनसङ्ख्या 21,570 रहेको छ। यस क्षेत्रका 82वटा सिँचाइ पूर्वाधारबाट करिब 397 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको देखिन्छ। यस्तो सुविधाबाट 2222 घर परिवार लाभान्वित हुने गरेको पाइन्छ। गाउँपालिकाको कुल क्षेत्रफल 23,207 हेक्टर अर्थात् 232.07 वर्ग किलोमिटर रहेकोमा खेती गरिएको जमिन करिब 5% मात्र रहेको छ। जसमध्ये खेत 252.16 हेक्टर र बारी 942.32 हेक्टर रहेको देखिन्छ। शिक्षा, स्वास्थ्य, कला, संस्कृति।
वर्ग, लैङ्गिकता, खानेपानी, सरसफाई जस्ता सामाजिक विषयमा बामे सर्दै गरेको यो गाउँपालिकाको समृद्धिमा सबै जुट्ने हो भने सुन्दर भविष्य बोकेको छ ढकारी गाउपालिका अछामले।
ढकारी गाउँपालिकाको अब सुन्दर ढकारी गाउपालिका बनाउनका निमित्त स्वास्थ्य, शिक्षा, पर्यटन हैन, अनि ढकारी गाउँपालिकामा रहेका सम्पूर्ण पर्यटनदेखि लिएर सम्पूर्ण चिजहरूलाई अगाडि सारेर हामीले कसरी ढकारी गाउँपालिकालाई समृद्ध बनाउने, कसरी ढकारी गाउँपालिका राम्रो बनाउने भन्ने किसिमले हामीले रात दिन अपराध खटेर हाम्रा कर्मचारी साथीहरू, हाम्रा जनप्रतिनिधि, हाम्रा यहाँका जनताहरू सबैलाई समेटेर सबैसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। यस्तै गरी अगाडि बढ्ने योजनामा र हाम्रो इच्छा पनि त्यही हो, हामीले भनेका पनि त्यही थियौँ होइन, अहिले लागेका पनि त्यही तरिकाले लागिरहेछ। गाउँपालिकाको अब आउने अबको बजेटमा अब महिला मैत्री, बालबालिका मैत्री र अब टुहुरा बालबालिकाका निमित्त र अब यसै गरी अब HIV पीडित परिवारका बालबालिका निमित्त र अब कुनै बालबालिकाहरू अब अभिभावक गुमाएका, सडकमा पढ्न सक्ने खालका त्यस्ता अवस्थाका बालबालिकाहरूका निमित्त पनि आगामी वर्षको योजनामा हामीले उहाँहरूलाई कसरी सहयोग गर्ने, उहाँको स्कुलसम्म अहिले शिक्षा दिनसम्म दिने खालका बच्चाहरूलाई पनि हामीले स्कुलको पहुँचमा, शिक्षाको पहुँचमा कसरी पुर्याउन सक्ने भन्ने खालका योजना ढकारी गाउँपालिकाले अघि सारेको छ र त्यही तरिकाले हामी अगाडि बढिराखेको छौँ। यो ढकारी गाउँपालिकाको समृद्ध विकास त हुन त रोड पुगेका छन्, बाटाघाटा पुगेका छन्, प्रत्येक वडामा रोडहरू गाडीहरू गुडिरहेका छन्, तर त्यति मात्रै भएर विकास नहुँदो रहेछ होइन। थुप्रै चिजमा सम्पूर्ण महिला हिंसादेखि लिएर छाउपडी कुप्रथा र हाम्रा सम्पूर्ण दलित, अपाङ्ग र गरिबका उजागर उहाँलाई कसरी क्षमतामूलक बनाउने भन्ने किसिमका हाम्रा कार्यक्रमहरू र हाम्रा योजनाहरू हाम्रो जनप्रतिनिधिले सब एकजुट भएर, कर्मचारीसम्म एकजुट भएर हामी लागि परेका छौँ र यो कुरालाई हामी अगाडि बढाएर ढकारी गाउँपालिकाको समृद्ध ढकारी गाउपालिका, हराभरा ढकारी गाउपालिका र महिला हिंसामुक्त गाउँपालिका बनाउने सोचमा छु, अगाडि बढिरहेको छु।
गाउँपालिका भित्रको शिक्षाको स्तर विश्लेषण गर्दा आधारभूत तहको शैक्षिक उपलब्धि हासिल गरेकाहरूको सङ्ख्या 11,637 अर्थात् 68.23 रहेको छ भने स्नातकोत्तर गर्नेहरूको सङ्ख्या 22 जना मात्र रहेको छ। गाउँपालिकाभित्र कुल 65वटा शैक्षिक संस्था रहेका छन्, जसमध्ये आधारभूत तहका विद्यालय 32वटा, माध्यमिक तहका विद्यालय 20 रहेका छन्, जहाँ सामुदायिक विद्यालयका अलावा 19वटा संस्थागत विद्यालय पनि रहेका छन्। यस गाउँपालिका क्षेत्रभित्र 5वटा बाल विकास केन्द्रहरू सञ्चालनमा रहेको पाइन्छ। गाउँपालिका क्षेत्रभित्र कुल 48 विद्यालयहरूमा 601 जना पूर्व आधारभूत तथा 7034 आधारभूत र 699 जना छात्र छात्रा माध्यमिक तहमा अध्ययन गर्ने गरेको देखिन्छ। विद्यालयहरूको भौगोलिक पूर्वाधारको अवस्था हेर्दा कुल 135 भवनमध्ये 64 पक्की तथा 71 कच्ची भवन रहेको देखिन्छ। गाउँपालिकाभित्र रहेका कुल 5 स्वास्थ्य संस्थाहरूमध्ये एउटा सामुदायिक संस्था इकाइ र 4वटा स्वास्थ्य चौकी रहेका छन्। यस क्षेत्रमा कालासैनी भैरव र मस्टा जस्ता जात्रा तथा मेलाहरू लाग्ने गरेको देखिन्छ। चाडपर्वको रूपमा दशैं, तिहार, पूर्णिमा, माघे सङ्क्रान्ति, भुवो पञ्चमी तथा अन्य चाडपर्व मनाइने गरिन्छ। धार्मिक तथा ऐतिहासिक महत्त्वका 18वटा स्थलहरू रहेका छन्। सार्वजनिक स्वामित्वमा रहेका यस्ता 3वटा स्थलहरूमा मात्र हाल सडक सुविधा पुगेको देखिन्छ। कुल 6363 हेक्टर क्षेत्रमा 43वटा सामुदायिक वन तथा 6वटा कबुलियती वनहरू रहेका छन्। यस वन क्षेत्रबाट प्रत्येक लाभान्वित घर परिवार सङ्ख्या 4197 रहेको देखिन्छ। जैविक तथा वनस्पति लगायत अन्य महत्त्वका जीव तथा वनस्पति मध्ये यो क्षेत्र बाघ, भालु, बँदेल, दुम्सी, बाँदर, मृग, चितुवा, स्याल जस्ता जनावर र कालिज, ढुकुर, लाटो कोसरो जस्ता चराहरूको बसोबास स्थलको रूपमा परिचित छ। जडीबुटीमा सतुवा, पाँच औले, टिमुर र बाँझ गुराँस, सल्लो, चिउरा लगायतका वनस्पति पाइन्छन्। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सडकमा मोटर बाटो सञ्चालन हुने गरेको छ। मध्य पहाडी राजमार्गदेखि 33 किलोमिटर दूरीमा गाउँपालिका अवस्थित छ। बलाता बेनीघाट बाहेक सडकको पहुँच पुगेको छ, जसको स्तर उन्नतितर्फ स्थानीय सरकार लागि परेको छ।
ढकारी गाउँपालिकामा 4.5 गाविस मिलेर यो गाउँपालिका बनेको छ र गाउँपालिका भन्दा हाम्रो स्वास्थ्यको विषयमा चारवटा मात्र स्वास्थ्य चौकी थिए र चारवटा स्वास्थ्य चौकी भएको हुँदा अहिले हाम्रो यो ढकारी गाउँपालिकामा 8वटा वडा छन् र अन्य अरू 4 वडामा पनि हामीले स्वास्थ्य बनाउने भनेर हामीले सबै कर्मचारी नियुक्ति गरेर पठाइसकेका छौँ। तर भवन त्यहाँ उपलब्ध त्यति राम्रो भवन बनेको छैन र त्यो भवन पनि हामी बनाउन तयारी छौँ। यसै वर्षभित्र भवन बनाउँछौँ र स्वास्थ्यलाई हामी पनि राम्रोसँग र कुनै ठाउँमा पनि ढकारी गाउँपालिकाको जति स्वास्थ्यमा औषधि छैन, यहाँको स्वास्थ्यको लागि हामीले धेरै सहयोग गरेका छौँ र त्यो किसिमको गरेको छ। र त्यसपछि कृषिका कुराहरूमा पनि हामीले यो ढकारी गाउँपालिकामा गत वर्ष नै हामीले माटो परीक्षण गरी र प्रत्येक वडाको माटो परीक्षण गरेर प्रत्येक कुन ठाउँमा कुन जातको फल्छ र कुन बिरुवा कुन फलफुल अन्न बाली कुन किसिमको उब्जाउँछ भन्ने किसिमको हामीले माटो परीक्षण पनि गरेका छौँ कृषिमा। र त्यो अनुसार कृषिले पनि अब यो ढकारी गाउँपालिकालाई पकेट क्षेत्र भनेर घोषणा गर्नको लागि, किनकि कुन ठाउँमा के फल्छ र के लाग्छ उब्रिन्छ भन्ने कुराहरू हामीले त्यति अनुभव नहुने हुँदा माटो परीक्षण गराएर हामीले त्यो किसिमको पकेट क्षेत्र बनाउने भन्ने कुराहरू राखेका छौँ भने। अनि कृषिकोमा अनि त्यसपछि खानेपानीको कुराहरू पनि यो मेलपोखरा भन्ने ठाउँ छ हाम्रो र मेलपोखरा खानेपानीको पनि हामीले गत वर्ष नै सुरुवात गरेका थियौँ र केही कारणवश हाम्रो रोकिन गएको हुँदा र अहिले यो वर्ष हामीले 1 करोडभन्दा माथि नागेको हुँदा र हामीले त्यहाँ पर्ने लाग्ने सामानहरू टेन्डर हालेर अनि त्यो काम सुरु हुन्छ र यहाँ ढकारी गाउँपालिकामा खानेपानी सम्पन्न हुन्छ गर्छौँ भन्ने कुराहरू छ। त्यसपछि बिजुलीका कुराहरू छन्। हाम्रो कमल बजार नगरपालिकामा यो केन्द्रीय लाइनको त्यहाँ पावर हाउस बन्दैछ। त्यो बन्ने बित्तिकै यो ढकारी गाउँपालिकामा पनि हामी त्यो बिजुली ल्याएर ढकारी गाउँपालिकालाई उज्यालो बनाउने तयारीमा छौँ। त्यसपछि सडकका कुराहरूमा हामी पुण्यपाटा ढकारी बलाता बिनीघाट भन्ने हाम्रो सडक छ, मेन सडक हो। यो सडक भनेको हाम्रो सेती लोकमार्गसँग मिल्ने सडक हो र यो मिल्दै जाँदा हाम्रो तराईतिर जानको लागि हामी एकदम सजिलो, यहाँबाट गएको मान्छे र तराईतिर धनगढी खाना खान भ्याउने त्यति छोटो सडक भएको हुँदा त्यसलाई पहिलो प्राथमिकता दिएका छौँ। हामीले अब हाम्रो बिनीघाट पुग्नको लागि 4 किलोमिटर जति बाँकी छ र हामीले त्यहाँ 50 लाख रुपियाँ विनियोजन गरेका छौँ गत वर्ष नै, तर हामीले काम सुरुवात गरेका छैनौँ। अब त्यसलाई पनि टेन्डर हालेर टेन्डर मार्फत गर्ने भन्ने सोचमा छ। अब टेन्डर केही दिनमै हामी टेन्डर निकालेर त्यहाँ काम पनि सुरुवात हुन्छ भन्ने कुरा चाहिँ यो बाटोको लागि अहिले यो वर्षमा यो बाटो बर्खा पनि बाटो नरोकिने र बर्खा पनि गाडीहरू चलिरहने बनाउनुको लागि हामी तुरुन्तै अब जुन ठाउँमा अप्ठ्यारो पर्छ भन्ने मात्र होइन, यो बाटोलाई हामी ग्राभेल गरेर यो बाटो बर्खा पनि हामी नरोक्ने, बर्खा पनि सवारी साधनहरू चालु रहने किसिमको त्यो किसिमको कुरा गरेका छौँ। त्यसपछि यो ढकारी गाउँपालिकामा गाउँपालिकाको भवनको लागि भवन र वडा कार्यालयको वडा भवनहरू बनाउनुको लागि पनि हामी यो वर्ष नै क्रियाशील भएर हामी लाग्नेछौँ र बनाउनेछौँ। त्यसपछि पर्यटकीय क्षेत्र भन्नको लागि हाम्रो सबैभन्दा पर्यटकीय क्षेत्र बिनीघाट हो र त्रिबिनी भन्ने ठाउँ छ र त्यहाँ एकदमै राम्रो ठाउँ परेको हुँदा र त्यसलाई पर्यटकीय क्षेत्र बनाएर अनि त्यसपछि यहाँका अरू हाम्रा यी मठ मन्दिरहरू छन्। यहाँ जालपा ढकारीमा एकमा जालपादेवी मन्दिर छ र एकमै सूर्यगढा जालपादेवी मन्दिर छ र हाम्रो माथि तितौडामा पनि जालपादेवीको नै मन्दिर छ। त्यस्ता मन्दिरहरू भएको ठाउँमा पनि हामी केही रकम छुट्याएका छौँ र केही भवनहरू त्यहाँका मन्दिरहरू बनिसकेका छन् र केही नबनेका मन्दिरहरू पनि हामी बनाउने तयारीमा छौँ। त्यसपछि हामीले गर्नुपर्ने कुराहरू र प्रत्येक वडामा बाटो पुग्छ र वडा कार्यालयमा पनि बाटो सबै ठाउँ पुग्छ र पुगिसकेको छ। एउटा वडामा मात्रै अहिले वडा नम्बर 5 मा मात्रै बाटो पुग्ने तयारी छ र अहिले टेन्डर हालेर टेन्डरबाट अहिले काम सुरु नै छ। अब केही दिनमा त्यहाँ पनि पुग्छ। यो ढकारी गाउँपालिकालाई राम्रो र हाम्रो र ढकारी गाउँपालिका हाम्रो र राम्रो बनाउनुको लागि यहाँका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको पनि ठुलो सहयोग रहेको छ र हामी जनप्रतिनिधिले मात्रै गर्ने हो भन्ने कुराहरू उहाँहरूले नसोचेर हाम्रो गाउँ बनाउनुको लागि हामी सबैको आवश्यक पर्छ र हामी सबैले गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरू लाग्नुभएको छ। त्यसरी गर्दा हामीहरू यो ढकारी गाउँपालिकाका सम्पूर्ण कुनै पनि गाउँपालिकाभन्दा र कुनै पनि मान्छेभन्दा हामी मान्छे कुनै व्यक्तिसँग कम्पिटिसन गरेर होइन, किनकि हामी यो ढकारी गाउँपालिका राम्रो बनाउनुको लागि त हामी नै सक्रिय हुनुपर्छ भन्ने कुराहरू छ। अनि छुवाछुतका कुराहरूमा पनि हाम्रो ढकारी गाउँपालिकामा लगभग अन्त्य अन्त्य नै हुन लागेको छ र अन्त्य हुन्छ र अन्त्य गर्छौँ भन्ने कुराहरू छ। सामाजिक कामको लागि र सामाजिक काम गर्नुको लागि यहाँको सम्पूर्ण जनशक्ति र समुदाय र यहाँ भएका सम्पूर्ण कर्मचारी, बुद्धिजीवी, जनप्रतिनिधि सबैको एकमुट भएको छ। किनकि हामी हिजोको अवस्थामा चुनाव हुन्छ र चुनाव भएको अवस्थामा हाम्रो आफ्नो पार्टी हो भन्ने किसिमको कुरा जान्छ भने त्यसपछि चुनाव सिद्धिसकेपछि यहाँ विकास गर्नुपर्छ र हाम्रो ठाउँमा विकास गर्नुको लागि हामी सबै लाग्नुपर्छ भन्ने हामी सबैको महसुस भएको छ। त्यसैले हामी कसैलाई यो अर्को पार्टी र ऊ फलानु पार्टी भन्ने कुराहरू अहिले ढकारी गाउँपालिकामा पार्टी छैन र यहाँ ढकारी गाउँपालिका विकास गरौँ भन्ने मात्र सबैको मन सायद त्यही किसिमको गएको छ। अब दरबन्दीको कुराहरूमा अब यो किनकि गाउँपालिकाले नियुक्ति गर्ने भन्ने त्यस्तो नियम भएको भए, कानुनमा त्यो व्यवस्था भएको भए गाउँपालिका पूर्ण अब यहाँ कर्मचारी दरबन्दी पुरा हुन्थ्यो। किन अहिले नेपालमा यहीँ ढकारी गाउँपालिका मात्र नभएर यो देशभरको लागि देशभरमा कर्मचारीको दरबन्दी पुरा गर्ने सकिने सरकारको पनि अहिले तुरुन्तै गर्न सक्ने अवस्था नरहेको हुँदा यहाँ एकैजना कर्मचारी भए पनि अथवा दुईजना कर्मचारी भए पनि यहाँ काम गरिरहेका छौँ र यहाँ काम गर्ने कामहरूमा हामी रात दिन नभनेर प्रत्येक ठाउँमा लागेका छौँ। हामी त्यो किसिमको गरिरहेका छौँ। जस्तै हामीहरू यहाँ ढकारी गाउँपालिकामा सिटिजन ब्याङ्क आएको छ र ब्याङ्कमा पनि जनशक्ति अलिक कम भएको हुँदा हामी प्रत्येक वडामा गएर ढकारी गाउँपालिकाका आइटिओ र कम्प्युटर अपरेटर र अरू कर्मचारीहरू पनि गएर प्रत्येक गाउँपालिकामा यो सामाजिक सुरक्षाका खाताहरू र खोल्ने कुराहरू, त्यो बालबालिकाका खाताहरू खोल्ने कुराहरूमा प्रत्येक ठाउँमा ढकारी गाउँपालिका जनप्रतिनिधि लगायत यहाँका कर्मचारीले यस्तो राम्रो काम गरेका छन् र प्रत्येक मान्छे कसै मान्छेले पनि अहिले ढकारी गाउँपालिकामा मैले दुःख गरेँ र मैले मिहिनेत गरेँ भन्ने अवस्था हामीले राखेको छैन। किनकि प्रत्येक ठाउँमा म पनि आफै स्वयं आफै पुग्छौँ र यहाँको कार्यकारी लगायत सम्पूर्ण कर्मचारीहरू उहाँहरूको पनि ठुलो योगदान रहेको छ। उहाँहरू पनि प्रत्येक ठाउँमा गएर के गर्नुपर्छ भनेर जनताहरूका यो गएर राम्रो काम गरेका छौँ। राम्रो गर्दै गर्दा र कुनै ठाउँमा केही त्रुटि कमजोरी भएको छ भन्ने अहिले त्यस्तो देखिएको छैन र हामीले राम्रो काम गरिरहेका छौँ। अझै पनि केही हामीले गर्न नसकेका कुराहरूमा पनि यहाँको दाजुभाइ दिदीबहिनी कर्मचारी चाहे जुनसुकैले यो ढकारी गाउँपालिका मात्रै नभएर हाम्रो छिमेकी गाउँपालिका नगरपालिकाबाट पनि तपाईँहरूले यो काम गर्नुपऱ्यो भन्ने किसिमको आवाज आयो भने हामी यहाँ कार्यपालिका बैठक राखेर बैठकमा यो गर्दा के हुन्छ भनेर हाम्रो सहमति गरेर हामी त्यो कामलाई पनि अगाडि बढाउने तयारीमा हुन्छौँ। किनकि हाम्रो फाइदा हाम्रो यो ठाउँको राम्रो हुनुको लागि हामीले मात्रै गर्न सक्छौँ भन्ने होइन, हामीले पनि केही कुराहरू त हामीले नजानेका पनि हुन सक्छन्। त्यस्ता कुराहरूलाई हामीले अन्य हाम्रा छरछिमेकका दाजुभाइसँग र कुनै कानुनका कुरा गर्ने हो भने अब कानुनविदसँग र त्यस्ता कुराहरू गरेर उहाँहरूको सहमतिमा र सहकार्य गरेर त्यसरी जाँदैछौँ। र यो ढकारी गाउँपालिकामा हामीले के गरेनौँ कस्तो गऱ्यौँ भन्नुभन्दा पनि हाम्रो छरछिमेकको गाउँपालिका नगरपालिका र यो ढकारी गाउँपालिकामा प्रवेश गर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई छर्लङ्गै थाहा छ र ढकारी गाउँपालिकामा अछाम जिल्लाको सबैभन्दा राम्रो काम भएको छ भन्ने कुराहरू छ। त्यो राम्रो भएको छ छैन भन्नुको लागि मैले र गरेका कुराहरू र राम्रै छ भनेर मैले भन्नुभन्दा पनि उहाँहरूबाट नै प्रष्ट हुन्छ र ढकारी गाउँपालिकामा हामी त्यसरी लागेका छौँ। त्यो अनुसारको त्यो विधि अप्नाएर हामी त्यो किसिमको ढकारी गाउँपालिकालाई राम्रो बनाउनुको लागि तयारीमा लागिरहेका छौँ।
कमल बजार घोडासैन ढकारी सडकमा नियमित बस सेवा सञ्चालनमा आएको छ। ढकारी गाउँपालिकामा अचल सम्पत्तिका रूपमा 2 रोपनी जग्गा तथा उक्त जग्गामा निर्मित गाउँपालिकाको कार्यालय तथा बैठक कक्ष रहेको छ। पछिल्लो समय ढकारी बेनीघाट सडकलाई प्राथमिकतामा राखेर सेती लोकमार्गसँग जोड्न सके यस क्षेत्रको पर्यटकीय सम्भावना बढ्ने देखिन्छ। विद्युत विस्तार गरी गाउँपालिकालाई झिलिमिली बनाउन तथा अन्य समस्या निराकरण गर्न यहाँको तत्कालो आवश्यकता हो।